आक्रमण हुन्छ कुनै समय धकेलिँदै जाँदा आक्रमण हुन्छ भन्ने लाग्थ्यो।
हजुर हजुर
त्यही अनुसार तयारीहरू पनि यदि आक्रमण भइहाल्यो भने क्षति कम होस् भन्ने हिसाबले सुरक्षा डिफेन्स बलियो बनाउने, उनीहरूको जुन लडाइँ लड्ने तरिका छ त्यो तरिकालाई कसरी निस्तेज पार्न सकिन्छ र उनीहरू कसरी असफल हुन्छन् भन्ने हिसाबले सम्पूर्ण ब्यारेक र सुरक्षा पोस्टहरूको साइटिङ र डिफेन्स सिस्टमलाई त्यसरी नै तयार गरे। त्यहाँ के गरेका थिए भने एउटा नयाँ टेक्नोलोजी उनीहरूले युज गरेका थिए। कस्तो भने जुन यो हाम्रो पानीका सानसाना 25 लिटर 50 लिटर जाने पानीका प्लास्टिकका ट्याङ्कीहरूमा माटो भर्ने, त्यो माटो भरेको ट्याङ्कीहरूलाई को पछाडि ट्याङ्कीलाई को पछाडि आफूहरू त्यसलाई अनि हतियारसहित बस्ने र त्यसलाई गुडाउँदै गुडाउँदै त्यो त एउटा के भयो त सुरक्षित भयो नि, अगाडिपट्टि त्यो सम्म ठाउँमा गुड्ने पनि भयो र अनि त्यसलाई गुडाउँदै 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 सकेसम्म ब्यारेकको नजिक पुग्ने त्यस्तो किसिमको उनीहरूले टेक्नोलोजी भनौँ अथवा उपाय अपनाएको त्यहाँ नयाँ चिज देखिया थियो।
हजुर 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 हजुर
स्वचालित हतियार भएको मान्छेहरू सकेसम्म नजिक पुग्ने र जुन सकेट बमहरू एक्सप्लोसिभहरू सहित भएको मान्छेहरू सकेसम्म आर्मीको पोस्ट जुन छ त्यो पोस्ट पनि आर्मीको अलि बलियो हतियार कहाँ छ त्यो हतियार र कमजोर ठाउँ कहाँ छ
हजुर हजुर हजुर
त्यो ठाउँ हेरेर त्यहाँबाट पहिला एट्याक बलियो हतियार भएको ठाउँमा पुग्ने र कमजोर ठाउँ कहाँ छ उनीहरूले को सोचाइमा त्यो ठाउँमा तारको बारहरू काट्ने, एक्सप्लोसिभहरू पड्काउने अनि त्यहाँबाट सकेसम्म ब्यारेकभित्र छिर्ने।
हजुर
जुनसुकै ठाउँमा हमला गरे पनि त्यो ठाउँ कब्जा गर्ने, सकेसम्म नेपाली सेनाको बढीभन्दा बढी क्षति पुर्याउने र हतियार उनीहरूले लुट्ने,
हजुर हजुर।
कब्जा गर्ने उद्देश्य हो उनीहरूको हो। उनीहरूको त्यसमा धेरै नै क्षति र धेरै नै घाइते भएको थिए।
राजतन्त्र फर्काउने भन्ने कुरा छ पार्टीको, तपाईँहरूको पार्टीको के छ यो सम्भावना कतिको देख्नुभएको छ अहिलेको, किन चाहिँ त्यो आवश्यकता पर्यो भन्ने लाग्छ तपाईँलाई चाहिँ?
यता सुन्नुहोस्, अब के हो भने
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
नमस्कार दर्शक महानुभावहरू, म सुमन भण्डारी तपाईँलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा। आज पनि हामी अतिथिसँग रहेर कुराकानी गर्न गइरहेका छौँ। आज हाम्रो अतिथि हुनुहुन्छ महासेनानी कर्नेल प्रकाश जङ्ग कार्की। उहाँ तत्कालीन 10 वर्षे युद्धको समयमा चाहिँ व्यवस्था तथा युद्ध कार्य महानिर्देशनालयमा रहेर चाहिँ काम पनि गर्नुभएको छ भने अहिले राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक सङ्गठनको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। उहाँ अहिले सक्रिय राजनीतिमा पनि जोडिनु भएको छ र सँगसँगै उहाँ को यो नेपाली गीत सङ्गीतको बजारमा चाहिँ पचासौँ सङ्ख्याको वरपर रहेर चाहिँ थुप्रो गीतहरू पनि बजारमा आएका छन्। उहाँ गीतकार पनि हुनुहुन्छ र सामाजिक सेवामा रहेर आफ्नो काम कर्तव्य निर्वाह गरिराख्नु भएको पनि छ। साथसाथै उहाँ राष्ट्रिय खेलकुद परिषदको सदस्य पनि हुनुहुन्छ। उहाँ त्यसमा रहेर काम पनि गरिराख्नु भएको छ भने किवानिस क्लब अफ काठमाडौँ सिटीको चाहिँ इलेक्टेड प्रेसिडेन्ट पनि हुनुहुन्छ। उहाँसँग रहेर आज हामी थुप्रै विषयमा रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि प्रकाश जङ्ग कार्की सरलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ सर, सन्चै आरामै हुनुहुन्छ?
नमस्कार, आराम छु।
अहिलेको यो अवकाशपछि तपाईँ धेरै सामाजिक क्षेत्रमा रहेर काम गर्नुहुँदो रहेछ, सँगसँगै अहिले चाहिँ यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा को चाहिँ भूतपूर्व सैनिक सङ्गठनमा को केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर हो।
हामी यी विषयहरूमा चाहिँ पछाडि क्रमैसँग प्रश्न अथवा तपाईँका ती विषयहरूमा चाहिँ जोडिँदै जानेछौँ। अहिलेलाई भने चाहिँ तपाईँको बाल्यकालको अवस्थामा केही जानकारी गराइदिनुहोस् न।
बाल्यकालको अवस्था म गण्डकी अञ्चल स्याङ्जा जिल्ला
हजुर
त्यति बेलाको पवई गौडे आदर्श गाउँ पञ्चायतमा जन्मेको हुँ। मेरो बाल्यकाल अब त्यति बेला अब राम्रैसँग बित्यो भन्नु पर्यो।
हजुर
र किनभने मैले आफ्नो एसएलसीसम्मको अध्ययनको लागि म आफ्नो गाउँ बाबुआमाको काख छाडेर कहीँ जानु परेन। मेरै गाउँमा स्कुलहरू थियो, हाई स्कुलसम्म थियो। त्यही स्कुलबाट मैले एसएलसी पास गरेर अनि काठमाडौँमा त्रिचन्द्र कलेजमा 2036 सालमा आइएससी पढ्न आएँ र अनि आफ्नो आइएससी को अध्ययन सकाएपछि अनि म वास्तवमा कस्तो हो भने आफ्नो आफ्नो पारिवारिक ब्याकग्राउन्ड हुन्छ, पढेर सकेपछि जागिर खानुपर्छ भन्ने सोच विचार भएको परिवारमा हुर्केको मान्छे हुँ।
हजुर हजुर
त्यसकारण नेपाली त्यति बेला शाही नेपाली सेनामा जागिर खुल्यो। जागिर खुलेपछि मैले दरखास्त हालेँ। दरखास्त हालेपछि म पास हुँदै गएँ र नेपाली सेनाको सेकेन्ड लेफ्टिनेन्टमा भर्ना भएर 18 महिनाको तालिम सकेर अनि 34 वर्ष 7 महिना, 8 महिना 9 महिना जस्तो लाग्छ, 34 वर्ष 9 महिना जति
हजुर
नेपाली सेनामा सेवा गरेर अहिले म रिटायर्ड लाइफ बिताउँदैछु।
हजुर।
रिटायर्ड लाइफ पछि पनि 3 वर्ष म त्यत्तिकै बसेँ।
तपाईँ 34 वर्ष झन्डै 35 वर्ष चाहिँ।
म झन्डै 35 वर्ष नेपाली सेनामा सेवा गरेर निवृत्त भएपछि 3 वर्ष म अब आफ्नो केही जागिरका थकानहरू, लामो जागिरको थकान मेट्ने गरी नै घरमा बसिरहेको थिएँ।
हजुर हजुर हजुर
त्यही सिलसिलामा मैले पहिलाको पञ्चायतकालीन अवस्था पनि देखेँ। पञ्चायत पछाडिका अहिले 32-35 वर्षहरू जुन परिवर्तन पछिको अवस्था पनि देखेँ।
हजुर
देखिसकेपछि जुन 34-35 वर्ष मैले नेपाली सेनामा जागिर गर्दा पनि देशकै लागि रगत पसिना बगाइयो र अहिले पनि अलिकति जाने बुझेको देशको परिस्थिति बुझ्दै गएको नाताले अलिकति देशको परिस्थिति मैले आफूले महसुस गरेको बिग्रिँदो छ। यो परिवर्तनपछि पनि केही जनताले देशले केही पाए जस्तो लागेन। देशमा जुन परिवर्तन आयो, जुन कुराको लागि परिवर्तन भएको थियो, त्यसको उद्देश्य प्राप्तिमा कोही पनि लागे जस्तो लागेन। झन् देशको अवस्था बिग्रिँदै गएको, बिगार्दै गएको, राष्ट्रियता नै खतरामा पर्दै गएको, भोलि हाम्रा सन्ततिको भविष्य नै अन्धकार, भोलि नेपाल देश नै रहने हो कि होइन भन्ने अवस्थामा पुगेको आफूले पुग्दै गएको आफूले महसुस गरेको हुँदा गरेपछि अनि मैले अब हामी जतिको अलिकति जाने बुझेको मान्छे त्यसै घरमा थन्किएर बस्नु हुँदैन। हामीले पनि अझै पनि हामीसँग केही छ दिन सक्ने क्षमता र केही देशको लागि गरौँ भन्ने हिसाबले अनि म अहिले देशको लागि जुन सबैको हेरिसकियो, देशको लागि जुन अहिले आवश्यकता छ, देश सुहाउँदो, परिस्थिति सुहाउँदो, वैज्ञानिक राजतन्त्र अनि हिन्दू राष्ट्र र यो सङ्घीयताको खारेजी, जुन सङ्घीयता पनि देशलाई बोझ भई सेतो हात्ती भइरहेको छ र अहिलेका राजनीति गर्ने भन्ने मान्छेहरूलाई आफ्ना कार्यकर्तालाई ठाउँ दिने, जनतालाई कर र महँगीको भार थुपर्ने र उनीहरूको आफ्नो कार्यकर्ता पाल्ने एउटा जुन माध्यम मात्रै भइरहेको छ, त्यसको खारेजी गरेर जनतालाई सुशासन दिने एउटा जुन अभियानका साथ राष्ट्रिय प्रजातन्त्र पार्टी लागेको छ, त्यसको सिद्धान्त सही छ भन्ने महसुस गरेर अनि म यो पार्टीको भातृ सङ्गठन राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक सङ्गठनमा आबद्ध भएर लागि परेको छु र यो उद्देश्य देशमा प्राप्त हुनैपर्छ। नेपालको राष्ट्रियताको लागि, अखण्डताको लागि, जन सुशासनको लागि र नेपाली जनतालाई शान्तिको सास फेर्नको लागि र हाम्रा भोलिका सन्ततिको भविष्य सुनिश्चित गर्नको लागि यसको आवश्यकता छ। यो एक दिन अवश्य पनि यी कुराहरू नेपालमा स्थापित हुन्छन् भन्ने मलाई विश्वास छ।
हामी यो राजनीतिक विषयमा अलिक पछि पनि कुराकानी गर्नेछौँ।
हवस्,
तपाईँ चाहिँ कति सालमा यो तत्कालीन शाही नेपाली सेनामा चाहिँ भर्ना हुनुभयो?
म 2041 सालमा को भदौ महिनामा
हजुर हजुर,
शाही नेपाली सेनामा, तत्कालीन शाही नेपाली सेनामा
तत्कालीन प्रवेश गर्नुभयो,
प्रवेश, सेकेन्ड लेफ्टिनेन्टको रूपमा, अधिकृतको रूपमा प्रवेश गरेको हुँ।
काठमाडौँबाट नै प्रवेश गर्नुभयो।
काठमाडौँबाट नै हो प्रवेश गर्ने।
त्यो समयमा अन्य क्षेत्र पनि थियो होला होइन, तपाईँ अध्ययन गरिराख्नु भएकै थियो, अन्य क्षेत्रमा रहेर पनि काम गर्न सक्ने अवस्था पनि थियो होला, तर सेनालाई नै रोज्नु त्यो के थियो तपाईँको त्यो सेनाप्रतिको मोह अथवा चाहिँ अन्य क्षेत्रप्रति त्यति अवसरहरू पनि त्यो बेला अलिक कम हुन्थे भन्ने पनि सुन्थ्यौँ हामी, कस्तो थियो?
त्यति बेला के थियो भने वास्तवमा म गाउँबाट आएँ।
हजुर
गाउँबाट आएपछि म साइन्स पढ्ने भन्ने नै उद्देश्य थियो। सुरुको उद्देश्य मेरो इन्जिनियर बन्ने हो।
हजुर
त्यति बेला अधिराज्यभरि साइन्स पढ्ने कलेज, पढाउने कलेजहरू पनि थिएनन्। काठमाडौँमा जम्मा 3टा कलेज थियो, Amrit science college, Trichandra college र पाटन।
हजुर,
छन त मेरो घर नजिकै स्याङ्जाबाट पोखरामा पनि साइन्स पढिन्थ्यो, तर पढाइको स्तर काठमाडौँमा राम्रो हुन्छ र मलाई मेरो आफ्नो इष्टमित्रहरू, मेरो दाजुहरू काठमाडौँमा हुनुहुन्थ्यो। त्यस कारणले मलाई काठमाडौँ बसेर पढ्न सजिलो हुन्छ भनेर म काठमाडौँ नै पढ्न आएँ। र मैले जब आइएससी पास गरेँ त्यति बेला 36 सालको जुन काण्डले गर्दा पढाइ, विद्यार्थी आन्दोलनले गर्दा 3 वर्ष एउटा शैक्षिक सत्र सकिनलाई मिनिमम 3 वर्ष लाग्थ्यो।
विद्यार्थी आन्दोलन चल्यो। हजुर
त्यही हुनाले मेरो पढाइ अलिकति पछाडि धकेलियो।
हजुर
र अनि म बिएससी आइएससी सकाएर इन्जिनियरिङ पढ्ने कोसिसमा पनि थिएँ, तर मैले स्कलरसिप पाइनँ र सेल्फ फाइनेन्स पढ्न जाने, इन्जिनियरिङ पढ्न जाने तर्खरमा थिएँ। त्यही बेलामा नेपाली सेनाले दरखास्त आह्वान गर्यो अनि नेपाली सेनामा साइन्स पढेको स्टुडेन्ट त्यति बेला कम हुन्थे, आर्मीभित्रबाट पनि पाइन्छ भन्ने हिसाबले अनि आर्मी पनि राम्रो जागिर, एउटा प्रतिष्ठित ठाउँ हो, संस्था हो भन्ने हामीलाई लाग्थ्यो, थियो पनि, हो पनि, अझै पनि हुन्छ पनि।
हजुर
र मायाको हुनाले यो पनि राम्रो छ भन्ने मलाई महसुस भयो र अनि म आर्मीमा दरखास्त हालेँ। सरासर पास हुँदै गएँ र अनि त्यस पछाडि आफ्नो तालिम पुरा गरेर एउटा अधिकृतको रूपमा यो लामो समय मैले अब सेवा गरेँ।
हजुर
वास्तवमा यो जानुको अर्थ मेरो के हो भने पारिवारिक ब्याकग्राउन्ड पढिसकेपछि सरकारी सेवामा त्यति बेला बाहिरको प्राइभेट फिल्ड अलिकति साँघुरो थियो,
हजुर,
जागिर खानुपर्छ भन्ने मान्यता राख्ने परिवारबाटमा हुर्केको कारणले गर्दा ठिक छ आइएससी पास गर्ने बित्तिकै अब जागिर पाइन्छ भने भन्ने हिसाबले म नेपाली सेनामा जोडिन पुगेको हुँ।
जोडिनु भयो। तालिम काठमाडौँमै गर्नुभयो कि?
तालिम काठमाडौँमै गरेको हो। अहिलेको जस्तो विभिन्न क्षेत्र क्षेत्रमा दरखास्त हाल्ने क्षेत्रमा परीक्षा लिने त्यति बेला प्रचलन थिएन। अरू दर्जाको त थियो, तर अधिकृतको काठमाडौँमा मात्रै आर्मी हेडक्वार्टरले जाँच लिन्थ्यो र आर्मी हेडक्वार्टरमै जाँच परीक्षाहरू दिएर म उत्तीर्ण भएर अनि यहीँ खरिपाटीमा अनि आफ्नो तालिम पुरा गरेको मैले।
त्यो बेलाको समयको तालिम र अहिले आधुनिक सेनामा आधुनिकरण पनि भयो, त्यो बेला अलि पुरातन शैलीकै खालको थियो भन्ने कुरा सुन्थ्यो। कस्तो थियो त्यो समयको तालिम अथवा अहिलेको आधुनिकरण भइसकेपछि सेनाको तालिम कतिको फरक पाउनुहुन्छ?
यस्तो हो, पुरातन हिसाबको होइन त्यति, किनभने समय परिवर्तन हुँदै गयो, विभिन्न किसिमका विकासहरू हुँदै गए।
हजुर हजुर
त्यति बेलाका तालिमहरू सायद त्यति वैज्ञानिक थिएनन् होला, तर तालिममा त्यस्तो पुरातन विचारहरू भन्ने थिएन।
हजुर
तालिमहरू कडा हुने थियो, आजकल अलिकति जस्तो लगाउने ड्रेसहरूमा पनि त्यति बेलाका ड्रेसहरू र अहिलेका ड्रेसहरू बुटै भन्नुहोस् मा अलिकति साइन्टिफिक तरिकाले शरीरलाई पनि जस्तो फिजिकल एक्सर्साइज गर्दा पनि त्यति असर नगर्ने खालका आजकल इक्विपमेन्टहरू आएका छन्।
हजुर हजुर
त्यति बेला अलिकति पुराना इक्विपमेन्टहरू थिए होलान्, तर तालिमको अवस्था त अहिले र पहिला उस्तै नै हो। अहिलेलाई अहिले के गरिएको छ भने त्यति बेला हामी आइए पास गरेर गएपछि आइए पास गरेकै अवस्थामा तालिम सकाएर निस्किन्थ्यो, तर अहिले तालिमको अवधि बढाएर टियुसँग आर्मी एकाडेमीले सम्बन्धन लिएर त्यहाँबाट अधिकृत पनि ग्रेजुएट पनि एकैपटक गराउने गरेर तालिम गराउँछ, जसले गर्दा तालिमको अवधि बढेको छ।
हजुर
केही साइन्टिफिक तरिकाले तालिमहरू गराउने प्रक्रिया भने अहिले बढेकै छ। त्यो समयको माग पनि हो, समय अनुसार परिवर्तन हुँदै जानु पनि पर्छ।
हजुर। जस हिजोको समयभन्दा अहिले आधुनिकता, जुन विश्व आधुनिकतामा अगाडि बढिरहेको छ, हात हतियार,
बढिरहेको छ। हात हतियार पनि आधुनिक आएका छन्, इक्विपमेन्टहरू पनि आधुनिक आएका छन्, तालिम गराउने अरू सामग्रीहरू पनि आधुनिक आएका छन्, पढाउने विषयहरू पनि अहिले आधुनिक हिसाबले केही परिवर्तनहरू भएका छन्। त्यसलाई समयको माग र समयको परिवर्तन भन्नुपर्छ हामीले।
त्यो समयमा कस्ता कस्ता हतियारहरू थिए नेपाली सेनामा, तत्कालीन शाही नेपाली सेनामा?
अब त धेरैजसो ती हतियारहरू सायद आजकल अब तालिम गराइँदैनन् होला। अब त्यति बेला 303 थियो, हामी सेल्फ लोडिङ राइफल एसएलआरबाट तालिम गरिन्थ्यो।
हजुर
अहिलेको जस्तो आधुनिक हतियारहरू थिएनन्। अब कतिपय त्यति बेला हामीले तालिम गरेका हतियारहरू अहिले एब्सोल्युट भइसके र अहिले जस्तो M16 भयो, अरू आधुनिक हतियारहरू छन्, व्यक्तिगत दिइने हतियारहरू।
हजुर।
यी हतियारबाट अहिले तालिम गराइन्छ भने पहिला पुरानै किसिमका हतियारहरू थिए, जस्तो यो ट्विन्स मोटरहरूको ठाउँमा पनि अरू नै हतियारहरू थिए, अनि बमहरू हान्ने हतियारहरू पनि अब बेग्लै थिए। तिनीहरू बिस्तारै परिवर्तन हुँदै र आधुनिक हतियारहरूमा अहिले गराइन्छ।
तपाईँ अब त्यो 10 वर्षसम्म चाहिँ तत्कालीन नेकपा माओवादीले चाहिँ द्वन्द्व सुरु गर्यो 52 सालबाट। हुन त तपाईँ त्यो समयमा चाहिँ व्यवस्था तथा युद्ध कार्य महानिर्देशनालयमा रहेर काम गर्नुभयो। तपाईँलाई युद्धका ती सम्बन्धी अलिक धेरै बढी जानकारी पनि छ होला होइन? त्यो समयलाई चाहिँ अलिकति तपाईँले कस्तो अनुभव थियो? अब 58 पछि सेनासँग प्रत्यक्ष उनीहरूको लडाइँ पनि भयो, त्यो बिचमा चाहिँ अब नेपाल प्रहरीसँग मात्रै लडाइँ थियो। के थियो त्यो 52 पछिको चाहिँ सेनाको त्यो बेलाका तयारी भनौँ अथवा योजनाहरू के कस्ता बन्थे, के हुन्थ्यो तपाईँहरूको लेभलमा चाहिँ कुराकानी माओवादी युद्धलाई लिएर चाहिँ?
अब जसरी जुन समयदेखि नेपाली सेनालाई माओवादीले युद्धमा तान्यो, परिस्थिति त्यो सिर्जना भयो, त्यो समयदेखि नेपाली सेनाकोले सकेसम्म देशमा कम क्षति होस्, सबै हिसाबको क्षति, आर्थिक, सामाजिक, भौतिक, मानवीय क्षतिलाई सकेसम्म कम गर्ने किसिमका योजनाहरू बनाएर नेपाली सेना त्यति बेला युद्धमा भन्दा पनि समस्या, देशको समस्या समाधान गर्नेतर्फ लागेको हो।
हजुर हजुर
त्यसलाई अब युद्धलाई नै युद्ध नै भन्न म अलिकति भन्दा पनि देशमा भएको समस्याको समाधान
हजुर हजुर
तिर अब आफ्नै देशका जनतासँग अब त्यसलाई युद्ध नभनौँ, होइन पनि समस्याको समाधान गर्ने त्यो जुन एउटा द्वन्द्व हो, त्यो द्वन्द्वलाई निराकरण गर्ने बाटोमा नेपाली सेना लागेको हो।
हजुर हजुर
र त्यसमा नेपाली सेनाले सकेसम्म माओवादीतर्फ पनि कम क्षति हुने हिसाबले आफ्नो पाइला चालेको हो। क्षति भन्नाको अर्थ मानवीय क्षति र अनि त्यही सिलसिलामा हुने अरू भौतिक क्षतिहरू पनि।
हजुर
र जहाँ जहाँ माओवादीहरूले सँग भिडन्त भयो, त्यो भिडन्तमा आफूलाई पनि सुरक्षित राखेर सकेसम्म माओवादीहरूको पनि क्षति कम हुने, हतियार गोलीगट्ठा सकेसम्म बढी उनीहरूको जफत गर्ने, तर उनीहरूमा पनि मानवीय क्षति कम होस् भन्ने हिसाबले नै नेपाली सेनाले पाइला चालेको हो।
हजुर
हामीहरूका योजनाहरू नै सबै त्यसरी नै हुन्थे। सकेसम्म उनीहरूलाई पक्रिने, उनीहरूलाई पक्रेर ल्याएपछि यो सही बाटो होइन भन्ने किसिमले मोटिभेट गर्ने र अरू सर्वसाधारण जनतासँगै मिलेर बस्ने वातावरण सिर्जना गर्ने हिसाबले नै नेपाली सेना त्यति बेला अगाडि बढेको हो, न कि एउटा युद्धको रूपमा त्यसरी नेपाली सेनाले त्यस्तो योजना बनाएर सबै उनीहरूलाई सखाफे पार्नुपर्छ भन्ने हिसाबको योजनाहरू होइन जस्तो लाग्छ मलाई, होइन।
त्यस्तो चाहिँ थिएन।
त्यस कारणले पनि केही समय यो लम्बिनुको एउटा कारण त्यो पनि हो।
हजुर, तपाईँहरूमाथि चाहिँ आक्रमण हुन्छ भन्ने खालको अथवा माओवादीहरूले त्यो बेला चाहिँ तपाईँहरूमाथि आक्रमण गर्छन्, विभिन्न ठुला ठुला ब्यारेकमा आक्रमण गरे होइन, एम्बुसिङहरू अब माइनहरू बिछाएर ठुलो क्षति पनि भयो अब सेनाहरूको विभिन्न ठाउँहरूमा, कैयौँ ठाउँहरूमा फेरि सेनाले राम्रो सफलता त्यो बेला अब धेरै ठाउँ चाहिँ माओवादीको योजनाहरू असफल पनि बनायो। तपाईँहरूमाथि चाहिँ आक्रमण हुन्छ भन्ने चाहिँ त्यस्तो लाग्थ्यो कि लाग्दैन थियो तपाईँहरूको लेभलमा अथवा त्यो सर्कलमा कुराकानी हुँदा कस्तो छलफल हुन्थ्यो?
होइन, आक्रमण हुन्छ कुनै समय धकेलिँदै जाँदा आक्रमण हुन्छ भन्ने लाग्थ्यो, त्यही अनुसार तयारीहरू पनि यदि आक्रमण भइहाल्यो भने क्षति कम होस् भन्ने हिसाबले जुन ब्यारेकहरूको र विभिन्न ब्यारेकले खडा गरेका सुरक्षा पोस्टहरूको
हजुर हजुर हजुर।
सुरक्षा डिफेन्स बलियो बनाउने, उनीहरूको जुन लडाइँ लड्ने तरिका छ त्यो तरिकालाई कसरी निस्तेज पार्न सकिन्छ र उनीहरू कसरी असफल हुन्छन् भन्ने हिसाबले सम्पूर्ण ब्यारेक र सुरक्षा पोस्टहरूको साइटिङ र डिफेन्स सिस्टमलाई त्यसरी नै तयार गरिन्थ्यो र त्यसलाई बिस्तारै विकास गर्दै जाने कामहरू हुन्थे। त्यही अनुसार नै तयारी त हुने थियो। तयारी भएन भने क्षति भोलि बढी हुन्छ। उनीहरू वास्तवमा नबुझेर कसैको उक्साहटमा कतिपय लागेका जनताहरूलाई सकेसम्म किन क्षति पुर्याउने भन्ने हिसाबले नै सबै हेरेर नै सबै ब्यारेकहरू र सुरक्षा पोस्टहरू साइट गरिन्थ्यो, निर्माण गरिन्थ्यो।
तपाईँ चाहिँ झन्डै 4 वर्ष भन्ने कुरा गर्नुभयो होइन, व्यवस्था तथा युद्ध कार्य महानिर्देशनालयमा रहेर काम गर्नुभयो।
हजुर, मासा हजुर।
त्यसले कस्ता कस्ता कामहरू गर्नुहुन्थ्यो, के के हुन्थ्यो, हात हतियारहरू सम्बन्धी हुन्थ्यो कि अब त्यसलाई कसरी चाहिँ युद्धलाई साम्य बनाउने, के कस्ता कार्यहरू गर्नुहुन्थ्यो?
होइन, म यस्तो हो, आफू मजबुत हुने तरिकाहरूदेखि लिएर नेपाली सेना आफू सुरक्षित हुनेदेखि लिएर माओवादीहरूसँग पर्यो भने तिनीहरूलाई कसरी निस्तेज पार्ने सम्पूर्ण योजनाहरू सबै त्यहीँबाट हुन्थ्यो।
हजुर
त्यस सिलसिलामा अब हतियारहरू ल्याउनेदेखि लिएर त्यही किसिमको तालिमहरू दिनेदेखि लिएर इन्फर्मेसन कलेक्सनदेखि लिएर जनताहरूलाईमा सर्वसाधारण जनताहरूमा सचेतना फैल्याउनेदेखि लिएर माओवादीमा लागिसकेका मान्छेहरूलाई पनि मोटिभेट गरेर यो काम ठिक छैन है भन्ने किसिमका साई अप्सहरू गराउनेदेखि लिएर सम्पूर्ण जिम्मेवारी त्यही निर्देशनालयको हो र त्यही अनुसार नै के अरे सम्पूर्ण कार्यहरू निर्देशित हुन्थ्यो।
तपाईँहरूले चाहिँ युद्धको लागि चाहिँ अब जुन परिआएको खण्डमा जे पनि जस्तो परिस्थिति आउँछ त्यो अनुसार चाहिँ जानुपर्छ भन्ने खालका यो निर्देशनालयले काम गर्थ्यो होइन?
हजुर हो, त्यही अनुसार विदेशमा भएका यस्ता किसिमका टेररिस्ट एक्टिभिटीहरूको
हजुर,
स्टडी गर्ने, ती ठाउँहरूकोमा गएर अब अध्ययन गर्ने र त्यही अनुसार उनीहरूको प्रकृति भूगोल र हाम्रो प्रकृति भूगोल मिल्छ कि मिल्दैन, उनीहरू कसरी उनीहरूले त्यस्तो ठाउँमा लडिरहेका छन् भन्ने चिज समेत सम्पूर्ण अध्ययन गरेर यहाँ पनि त्यो कतिको प्र्याक्टिकल छ भन्ने ठाउँमा कतिपय ठाउँमा म पनि आफै पनि भारतको काश्मीरमा भएको जुन अहिलेको अवस्था छ त्यति बेलाको अवस्था थियो त्यसको स्टडी गर्न झन्डै 12-15 दिन म आफै पनि गएको थिएँ। अनि त्यस्तै गरेर जनचेतना फैल्याउने र सर्वसाधारण जनताहरूलाई त्यतातिर लाग्नु हुँदैन अनि कसरी त्यति बेलाका समस्याहरू समाधान गर्ने भन्ने हिसाबले बङ्गलादेशमा पनि भएको ठाउँ अन्सार भिलेज भन्ने थियो। उनीहरूले गाउँलाई कसरी गाउँलेलाई मोटिभेट गर्ने, गाउँलेहरूको वेलफेयर कसरी हेर्ने भनेर गाउँलेहरूलाई कसरी एकत्रित गर्ने भन्ने किसिमको एउटा बङ्गलादेशले पनि कार्यक्रम ल्याएको थियो। त्यो कार्यक्रमको पनि स्टडी गर्नलाई म आफै पनि हामी 7-8 जनाको एउटा ग्रुप गएका थियौँ। त्यही अनुसार यहाँ पनि गाउँ गाउँमा सैनिकहरू गएर गाउँलेहरूलाई मोटिभेट गर्ने अनि गाउँमा को आर्थिक, सामाजिक, शैक्षिक सबै अवस्था स्टडी गर्ने, प्लस उनीहरूलाई कसरी सुरक्षित राख्न सकिन्छ भनेर गाउँलेहरूलाई नै सङ्गठित गर्ने त्यस्ता कार्यहरू यहाँ पनि हामीले सञ्चालन गरेका थियौँ, गरिएका थिए। र यो सबै जिम्मेवारीहरू यही निर्देशनालय अन्तर्गत पर्छन्। त्यही अनुसार
काम गर्नु।
काम गरिँदै गइएको थियो।
तपाईँहरूलाई चाहिँ यो सूचनाहरू पनि आउँथ्यो होला होइन, विभिन्न ठाउँबाट यो केन्द्रमा, हेडक्वार्टरमा, यो निर्देशनालयमा कस्ता कस्ता सूचनाहरू आउँथे माओवादीका गतिविधिहरूको विषयमा चाहिँ?
गतिविधिहरू त सबै किसिमका गतिविधिहरू, उनीहरूको ट्रेनिङ कहाँ गरिरहेछन्, कहाँ के अरे पैसा उठाइरहेछन्, कहाँ जनतालाई दुःख दिइरहेछन्, विदेशबाट कुन जान आउन कुन बाटोहरू प्रयोग गरिरहेछन्, कस्ता किसिमका हतियारहरू बनाइरहेछन्, उनीहरू प्रायःजसो हतियारहरू इम्प्रोभाइजेसन नै हो गरिरहेछन् भन्ने सम्पूर्ण किसिमका खबरहरू, उनीहरूको स्ट्रेन्थ कति छ, कहाँबाट कसलाई अपहरण गरे, कहाँबाट चन्दा सङ्कलन गरे भन्ने चिज र माओवादी लिडरहरू कहाँ छन् भन्ने कुरा सबै किसिमको इन्फर्मेसनहरू आउँथ्यो। इन्फर्मेसनहरू बटुल्नको लागि छुट्टै सेल छ, त्यो सेलले र सबै अरू सुरक्षा निकायहरूको समेत जोइन्ट सेल खडा भएको थियो आर्मी हेडक्वार्टरमा। त्यही सबै एकै ठाउँमा बसेर काम हुन्थ्यो, एक आपसमा सबै चिजको आदान प्रदान हुन्थ्यो।
हजुर, तपाईँ त्यो समयमा चाहिँ विभिन्न ठाउँहरूमा माओवादीहरूले आक्रमण गरे, विभिन्न ठाउँहरूमा लडाइँ पनि भए होइन, ती स्थानहरूमा जाने, त्यहाँको वस्तुगत स्थिति बुझ्ने, त्यहाँ सेनाहरूलाई चाहिँ जितेको ठाउँहरूमा मोटिभेट गर्ने होइन, अथवा उनीहरूलाई चाहिँ हौसला प्रदान गर्न विभिन्न ठाउँहरूमा जानुभयो। तपाईँ बन्दीपुरमा पनि जानुभयो होइन, त्यहाँको अवस्था के थियो त्यो समयमा? उनीहरू कसरी चाहिँ युद्धहरू लड्थे, त्यहाँको अवस्था निरीक्षण गर्नुहुन्थ्यो होला, कस्तो पाउनुहुन्थ्यो?
एउटा कुरो के हो भने माओवादीहरूले बन्दीपुरमा जहाँ पनि एउटा कुरो उनीहरूको ह्युमन सिल
हजुर हजुर,
एउटा त्यहाँका सर्वसाधारण जनताहरूलाई एउटा ह्युमन सिल्डको रूपमा प्रयोग गर्ने अनि स्थानीय घरहरूलाई एउटा सुरक्षित ठाउँको रूपमा प्रयोग गरेर त्यहाँबाट लडाइँ लड्ने, सकेर भ्याएसम्म अलिकति डोमिनेटिङ हाइटमा गएर उनीहरूले सञ्चालन गर्ने र अनि आर्मीले यस्तो ठाउँमा हामी जवाफी कारबाही गर्दैन होला भन्ने ठाउँ जस्तो रेड क्रसको अफिस, हस्पिटल, मेडिकल त्यस्तो ठाउँहरूलाई प्रयोग गर्ने गर्दथे।
हजुर।
र बन्दीपुरमा उनीहरूले एउटा के भने सम्मो ठाउँमा उनीहरूले लडाइँ लड्न आएको हुनाले उनीहरूको भाषामा अब लडाइँ भनौँ, त्यहाँ के गरेका थिए भने एउटा नयाँ टेक्नोलोजी उनीहरूले युज गरेका थिए।
हजुर।
कस्तो भने जुन यो हाम्रो पानीका सानसाना 25 लिटर 50 लिटर जाने पानीका प्लास्टिकका ट्याङ्कीहरूमा माटो भर्ने, त्यो माटो भरेको ट्याङ्कीहरूलाई को पछाडि आफूहरू त्यसलाई अनि हतियारसहित बस्ने र त्यसलाई गुडाउँदै गुडाउँदै त्यो त एउटा के भयो त सुरक्षित भयो नि, अगाडिपट्टि त्यो सम्म ठाउँमा गुड्ने पनि भयो र अनि त्यसलाई गुडाउँदै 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 सकेसम्म ब्यारेकको नजिक पुग्ने त्यस्तो किसिमको उनीहरूले टेक्नोलोजी भनौँ अथवा उपाय अपनाएको त्यहाँ नयाँ चिज देखिया थियो।
हजुर। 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 हजुर।
उनीहरूले के गरेको थियो भने अक्सर गरेर त्यो पानीको के अरे पानी राख्ने सानसानो ड्रमहरूलाई मा माटो भर्ने अनि त्यो माटो भरेर अनि त्यो उताबाट गोली आयो भने पनि जवाफी गोली आयो भने पनि माटोमा लाग्छ, आफू सुरक्षित हुने भयो भनेर त्यसलाई गुडाउँदै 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 अनि नजिकसम्म पुग्ने र अनि आफूले सकेको समयमा फायरिङ गर्ने त्यस्तो किसिमको सपोर्ट लिँदै उनीहरू अगाडि बढेको त्यहाँ त्यस्तो भेटिया थियो।
हजुर। हजुर। फायरिङ गर्ने, त्यसको सपोर्ट लिँदै चाहिँ।
र उनीहरूको प्रायःजसो के थियो भने बेलुका अलि साँझ परेपछि छिटो हमला गर्ने र बिहान डिसइन्गेजमेन्ट हुन उज्यालोमै आर्मीको पहुँचबाट अलिकति टाढा भाग्ने समय राखेर अनि उनीहरूले सधैँ त्यस्तो किसिमको कारबाही गर्थे।
हजुर।
त्यहाँबाट उनीहरू भोलिपल्ट बिहान म पुगेको थिएँ
हजुर।
र हामीहरूले अब मरिन त्यो चुरेमा प्रायः जसो त्यहाँबाट डिसइन्गेज भएपछि उनीहरू मरिन खोलाको बाटो हुँदै
हजुर। त्यो उदयपुर हुँदै।
चुरे पहाडतिर उदयपुर साइडतिर यो सिन्धुली त्यो साइडतिर उनीहरू अब लागेका थिए र उनीहरूको त्यो समयमा पनि आर्मीको त्यति साह्रै क्षति भएन, मानवीय क्षतिहरू, तर उनीहरूको धेरै नै अब क्षति भएको थियो त्यो समयमा।
हजुर। हुँदै। हजुर। हजुर। तपाईँहरूले त्यहाँ हेर्नुभयो, निरीक्षण गर्नुभयो, उनीहरूले कसरी आक्रमण अथवा त्यस्ता एउटा प्रयोग त नयाँ प्रयोग गरे होइन, त्यो पानीमा जाने ड्रमहरू।
सकेसम्म ड्रमलाई प्रयोग गरेर नजिक पुग्ने।
हजुर। त्यो बाहेक उनीहरूको त्यो आक्रमण गर्ने शैली हुन्छ, वरिपरि कस्तो आकारहरूमा गर्ने, कस्तो थियो, कस्तो पाउनुभयो तपाईँहरूले चाहिँ?
उनीहरू केही अलि स्वचालित हतियार भएको मान्छेहरू सकेसम्म नजिक पुग्ने र जुन सकेट बमहरू एक्सप्लोसिभहरू सहित भएको मान्छेहरू सकेसम्म आर्मीको पोस्ट जुन छ त्यो पोस्ट पनि आर्मीको अलि बलियो हतियार कहाँ छ त्यो हतियार र कमजोर ठाउँ कहाँ छ
हजुर। हजुर। हजुर।
त्यो ठाउँ हेरेर त्यहाँबाट पहिला एट्याक बलियो हतियार भएको ठाउँमा पुग्ने र कमजोर ठाउँ कहाँ छ उनीहरूले को सोचाइमा त्यो ठाउँमा तारको बारहरू काट्ने, एक्सप्लोसिभहरू पड्काउने अनि त्यहाँबाट सकेसम्म ब्यारेकभित्र छिर्ने उद्देश्य लिएर उनीहरूले सबै एट्याकहरू गर्थे।
हजुर।
र लामो रेन्जको हतियार उनीहरूसँग जति छ त्यो हतियारले पछाडिबाट इन्गेज गर्ने, आर्मीको पनि बलियो हतियार भएको ठाउँलाई इन्गेज गर्ने र सकेसम्म अनि उनीहरूले अनि आफ्नो अटोमेटिक हतियारहरू जहाँ छ अनि त्यसलाई लिएर सकेसम्म नजिक जाने प्रयास गर्थे।
हजुर। त्यहाँ बन्दीपुरमा पुग्दा
र अनि अर्को सानो र कुनै ठाउँमा अलि उमेर नपुगेको मान्छेहरूलाई पनि उनीहरूले अगाडि लगाउने र त्यहाँको लोकल मान्छेहरूलाई पनि जो एक्सप्लोसिभसँग खेल्न सक्छ त्यस्तो मान्छेहरूलाई सकेसम्म अगाडि लग्ने उनीहरूको नीति।
हजुर हजुर जस्तो उनीहरूले उमेर नपुगेका मान्छेहरूलाई चाहिँ अगाडि ल्याउने भन्ने ल्याउँथे भन्ने कुरा गर्नुभयो, खास के कारण रहेछ तिनीहरूले त्यसरी अगाडि ल्याउने?
अब उनीहरूले यदि सैनिकहरूलाई यो लडाकु हो भन्ने विश्वास नपर्ला भन्ने हिसाबले
ए
कतिपय उमेर नपुगेको मान्छेहरू पनि अगाडि अनि लोकल मान्छेहरूलाई पनि अगाडि, प्लस धेरै मान्छे देखाउनलाई
हजुर
के हुन्छ भने कहिले पनि मान्छेको साइकोलोजी हो, एकैपटक एकै ठाउँमा धेरै मान्छे देखेपछि उनीहरू पनि आत्तिएलान्, एउटा डर त्रास पैदा गराउने उद्देश्यले पनि उनीहरूले मान्छेहरू बढी जम्मा गर्ने उद्देश्यका साथ त्यो लिएर गएको उनीहरूले।
हजुर
त्यो
त्यहाँ अवस्था कस्तो थियो? त्यहाँ माओवादीतर्फको त ठुलो क्षति भएको भन्ने कुरा उनीहरूले पनि भन्दै आएको विषय चाहिँ यहाँ सुन्दै आएको कुरा हो। तपाईँहरूले त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँ सेनाको कस्तो थियो अवस्था चाहिँ?
उनीहरूले कस्तो गर्ने भने घाइते बिरामीहरूलाई बोकेर लाने, केही सकेको मान्छेहरूलाई त्यहीँ भ्यायो भने गाड्ने नजिकै, र उनीहरूको जुन कमान्डरहरू छन् ती कमान्डरहरू मऱ्यो भने उनीहरूले त्यो थाहा नपाउन्, कमान्डर मऱ्यो भन्ने थाहा नपाउन्, जानकारी नहोस् भनेर उनीहरूको डेड बडी र घाइते बिरामी डेड बडीलाई सँगसँगै लिएर जाने र अनि जो साधारण अरू लडाकुहरू हुन् तिनीहरूलाई नै सकेसम्म त्यही ठाउँमा पुर्ने, नसके त्यही ठाउँमा त्यत्तिकै पनि छाडेर गएको अवस्थाहरू थियो।
हजुर हजुर
र हामीले जाने बेलामा माथिबाट केही अब त्यति बेला माथिबाट देखिएको पनि थियो, स्ट्रेचरमा बोकेर लगेको, जङ्गलभित्र छिरेको एउटा दुईटा फट्टाफुट्टा त्यस्तो ऊहरू।
हजुर।
अनि प्लस आफ्नो अब उनीहरूको नीति हो, आफ्नो सेक्योर इलाका जुन आफूले उनीहरूले सम्झिन्थे त्यस्तो ठाउँमा लगेर अनि उपचारहरू गराउने गर्ने उनीहरूको नीति नै अब त्यही नै हो। उनीहरूको त्यसमा धेरै नै क्षति र धेरै नै घाइते भएको थिए।
तपाईँहरू त्यो बन्दिपुर पुग्दाखेरि जस्तो उनीहरूको लक्ष्य भनेको पूर्ण रूपमा कब्जा गर्ने हुन्थ्यो, त्यहाँ खास के कारणले चाहिँ उनीहरूले कब्जा गर्न सकेनन् अथवा के पाउनुभयो त्यहाँको?
हो। होइन, यस्तो अब कब्जा गर्न उद्देश्य त उनीहरूले जुनसुकै ठाउँमा हमला गरे पनि त्यो ठाउँ कब्जा गर्ने, सकेसम्म नेपाली सेनाको बढीभन्दा बढी क्षति पुर्याउने र हतियार उनीहरूले लुट्ने,
हजुर हजुर
कब्जा गर्ने उद्देश्य हो उनीहरूको हो। तर त्यहाँ उनीहरूले कुनै पनि हतियार लुट्न पनि सकेको थिएनन्। मलाई जहाँसम्म लाग्छ मानवीय क्षति नेपाली सेनाको त्यहाँ भएन जस्तो लाग्छ।
हजुर।
अब वेल ट्रेन्ड, राम्रो हतियार, राम्रो हौसलाका साथ र समयमै सबै आफ्नो आफ्नो ठाउँमा बसेर जवाफी फायरिङहरू गरेको हुनाले अब उनीहरूको तर्फ बढी क्षति भएको कारण अब हामी सक्दैनौँ, भाग्नुपर्छ, यदि हामी भागेनौँ भने हाम्रो अरू पनि क्षति हुन्छ भन्ने हिसाबले नै उनीहरू त्यहाँबाट भागेका हुन्।
हजुर।
तर उनीहरूको एउटा उद्देश्य त्यो ठाउँ के भने बन्दिपुर त्यहाँको नाका भएको कारणले पूर्वतिर जाने हाइवेको एउटा पोस्ट भएको नाताले त्यो पोस्टलाई हामीहरूले कब्जा गऱ्यौँ भने नेपाली सेनाको त्यस इलाकामा भएका सैनिकको मोरालमा असर पर्छ, हामीहरूले अलि बढी नै हतियारहरू पनि कब्जा गर्न सक्छौँ र त्यसलाई एउटा बेस बनाएर र त्यहाँका सर्वसाधारणमा हेर है, नेपाली सेनाभन्दा हामी बलियो छौँ भनेर देखाउन, प्रभाव पार्नको लागि पनि उनीहरू त्यहाँ त्यो ठाउँलाई कब्जा गर्नलाई निकै नै जोड गरेर बलियोको साथ आएका हुन् उनीहरू।
हजुर।
तर उनीहरूलाई अब त्यहाँको साहसी नेपाली सेनाका फौजले त्यसलाई निस्तेज पारेर उनीहरूलाई भाग्न बाध्य तुल्याएका हुन्।
त्यहाँ सेनाले कस्ता कस्ता भनौँ न उपायहरू, अब आक्रमण हुन्छ भन्ने त्यस्तो खालका केही जानकारीहरू प्राप्त गरेको थियो कि थिएन, के पाउनुभयो तपाईँहरूले?
होइन, यस्तो नेपाली सेना सबै समयमा सबै ठाउँमा कुनै पनि समय यिनीहरूले भिडन्तको लागि आउन सक्छन् भन्ने हिसाबले सम्पूर्ण ठाउँमा तयारी हालतमा हो बस्छ र अलिअलि इन्फर्मेसन सबै ठाउँमा आउँछ।
हजुर।
केही इन्फर्मेसन एक दुई दिन दुई चार दिनमा यो ठाउँमा यिनीहरू भिडन्तको लागि आउँछन् भन्ने इन्फर्मेसनहरू थियो। त्यही अनुसार बेलैमा खाना खाने अनि दिउँसो आराम गर्ने, आफ्ना हात हतियार गोलीगट्ठालाई ट्रेन्चहरूमा जहाँबाट जवाफी फायरिङ गरिन्छ र विभिन्न पोस्टहरूमा लगेर राख्ने, जगेडा एमुनेसनहरू पनि, पानीहरू राख्ने, योहरू सबै ठाउँमा भएको थियो, गरिन्थ्यो र त्यहाँ पनि त्यही हिसाबले सबैजना बसेको, तयारी हालतमा बसेको थियो सबै।
तपाईँहरू जाँदा त्यहाँका सिपाहीहरू अथवा अधिकृत लेभलका सरहरूको अथवा कस्तो थियो मनोबल? त जितेको हुनाले अब माओवादीको जुन उद्देश्य थियो त्यो लक्ष्यलाई चाहिँ असफल बनाएको हुनाले हाई मोरल नै थियो होला होइन?
हो,
उहाँहरू कस्तो अवस्थामा त्यो समय तपाईँहरू पुग्दा के गर्दै हुनुहुन्थ्यो अथवा चाहिँ सिपाहीहरूको अवस्था कस्तो थियो, के पाउनुभयो?
यस्तो हो, हामी बिहान झन्डै 9 बजेको टाइममा पुगेका थियौँ होला। त्यति बेला उनीहरूले त्यहाँ भएका अलिअलि भएका घाइतेहरू, उनीहरूको प्राथमिक उपचारहरू प्लस आफ्ना त्यहाँ बिग्रेको पोस्टहरू, लडाइँ लड्दा भएको अलिकति जुन भौतिक क्षतिहरू तिनीहरूलाई मिलाउने, बनाउने, फेरि त्यस्तो हमला भएको खण्डमा त्यसको लागि तयारी गर्ने र खानाको लागि तयारीमा थिए, उच्च हौसलामा थिए।
हजुर। हजुर।
र अनि त्यहाँको कतिपयहरू त्यहाँको सर्वसाधारण जनताहरूलाई नआत्तिन को लागि उनीहरूलाई ढाडस दिने, हौसला दिने अवस्थामा र अनि बाहिर उनीहरू कस्तो अवस्थामा माओवादीहरू आएका थिए त्यो हेर्न, वरिपरि एरियाको निरीक्षण
हजुर।
गर्ने सिलसिलामै उनीहरू बसेका थिए। एरिया सर्च बाहिर पनि भित्र पनि, बाहिर माओवादीहरू कति माओवादी मरे, कोही घाइते अवस्थामा छोडिएको छ भने मानवीय हिसाबले पनि त्यति बेला आखिर नेपाली दाजुभाइ नै हो भन्ने हिसाबले तिनीहरूको उपचार गरिदिने नेपाली सेनाको नीति घाइतेलाई त्यो वरिपरिको इलाका सर्च गर्ने अवस्थामा र माओवादीहरू त्यहाँ भागिसकेपछि उच्च मोरालमा नै बसेका थिए।
त्यहाँ तपाईँहरू पुग्दा त्यहाँ माओवादीहरूले हात हतियार छोडेको अथवा कुनै लास घाइते अवस्थाका मान्छेहरू पनि थिए त्यहाँ?
घाइते अवस्थाको मान्छेहरू थिएनन्, केही डेड बडी
हजुर।
केही थियो। हात हतियार मलाई याद भएसम्म हात हतियार थिएन।
थिएन।
केही सकेटहरू, बमहरू यिनीहरू मेन कुरो भोलि आर्मीले त्यो ठाउँमा सर्च गरेर हेर्नुपर्ने पनि त्यही नै हो, बमहरू र यो सकेट बमहरू, किनभने यो एक्सप्लोसिभ, हाई एक्सप्लोसिभ हो।
हजुर हजुर।
त्यहाँ गाउँमा छोडियो भने भोलि गाउँलेहरूले चलाएर गरेर फेरि कुनै मानवीय क्षति, गाउँलेलाई क्षति पुग्ला भन्ने हिसाबले त्यो इलाकाहरूको सबै ठाउँमा सर्च गर्ने चलन प्रचलन छ, ताकि भोलि त्यहाँको स्थानीय जनतालाई हानि नपुगोस् भन्ने हिसाबले त्यही सर्चहरू र केही सकेट बमहरू फेला परेको थियो। सर्चहरू गर्ने प्रक्रिया हुन्छ त्यही अनुसार।
उनीहरू त्यहाँबाट चाहिँ आफ्नो सेल्टरतिर भनौँ अथवा आफ्नो आधार इलाकातिर लाग्दै गर्दा उदयपुरको चिसापानी हुँदै माथिसम्म पुग्दा पनि सेनाले चाहिँ हवाई फायरिङ गर्ने, उदयपुरको चिसापानीमा फेरि ठुलो भिडन्त पनि भयो। त्यहाँ कस्तो उनीहरू सेनाहरूले कस्तो योजना बनाउँथ्यो? उनीहरूको जब माथि सेल्टरतिर लाग्दै गर्दा त्यो योजना बनाएरै जान्थ्यो होला, माथिबाटै योजना हुन्थ्यो कि कस्तो हुन्थ्यो?
होइन, योजना एउटा कुरो के हुन्छ भने तिनीहरूलाई चेज गर्ने सबै ठाउँमा हो, तर एउटा कुरो के हो भने उनीहरूको सेल्टर, उनीहरू प्रायः जसो जङ्गलमै बस्ने हो र गाउँमा आफूहरूले सुरक्षित सम्झेको गाउँमा गएर बस्ने हो।
हजुर हजुर
चेजलाई अब सेनाले पनि त्यहाँ जुन भिडन्त भइसकेपछि कतिपय समयमा के हुन्छ भने फौज त्यही ठाउँमा मात्रै हुँदैन, अरू ठाउँबाट फौजहरू एकत्रित गरेर तिनीहरूलाई पिछा गर्दै जाँदा कतिपय ठाउँमा डिस्टेन्स उनीहरूले लामो पार गरिसकेको हुने हुँदा उनीहरूलाई फेला पार्न नसक्ने अवस्था हुन्थ्यो। त्यही हिसाबले पनि र अनि उनीहरू गएको बाटोमा एम्बुसहरू थाप्ने कामहरू त हुन्थे, त्यो कामहरू गरिन्थ्यो, त्यहाँ पनि भएको थियो।
हजुर।
पछाडिबाट चेज गर्दै जाने, अगाडि उनीहरू हिँड्ने सम्भावित बाटोहरूमा एम्बुसहरू थाप्ने कामहरू भएका थिए, हुन्थे। खास सबै ठाउँमा गर्ने नै त्यही नै थियो, त्यही नै गरिन्थ्यो। तर उनीहरूको एउटा कुरा के हुन्थ्यो भने उनीहरूले पनि स्टडी गर्थे होला, सम्भावित एम्बुस इलाकामा बाट नगइकन गाह्रो साह्रो अप्ठ्यारो भूगोलको प्रयोग गरेर दायाँ बायाँ छरिएर उनीहरू तितरबितर हुने अनि अर्को ठाउँमा लाग्ने कामहरू गर्थे।
उदयपुरको चिसापानीमा फेरि सेनाहरूको पनि सेनातर्फ पनि ठुलो क्षति भयो भन्ने कुरा आएको थियो। के कस्तो थियो, तपाईँलाई केही जानकारी छ त्यो विषयमा?
उदयपुरमा
तब बन्दीपुरबाट फर्किँदो क्रममा चाहिँ
त्यस्तो क्षति भएको होइन, होइन।
हजुर
उदयपुरमा त्यही सिलसिलामा एउटा सानसानो भिडन्तलाई भएको हो, तर सेनाको त्यस्तो ठुलो क्षति, त्यस्तो क्षति भने भएको होइन।
हजुर। एकदमै तपाईँसँग धेरै जानकारीहरू छन् यति युद्धको विषयमा, धेरै विषयमा जानकारी छ। हामी समय मिलेसम्म तपाईँको पछि पनि कुराकानी गर्नेछौँ यो विषयमा, युद्धको विषयमा।
जरुर जरुर,
अहिले तपाईँ व्यस्त पनि हुनुहुन्छ, अब छोटो समय यो राजनीतिक विषयमा चाहिँ जोड्यौँ। तपाईँ अहिले सक्रिय राजनीतिमा एउटा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठनमा रहेर काम गरिराख्नु भएको छ, अहिले भर्खरै मात्रै गठन भएको छ होइन?
हजुर, भर्खरै झन्डै 3 हप्ता हुन लाग्यो।
राष्ट्रिय प्रजा के अहिलेको जुन अब यो सङ्गठनमा रहेर राजतन्त्र फर्काउने भन्ने कुरा छ पार्टीको, तपाईँहरूको पार्टीको के छ यो सम्भावना कतिको देख्नुभएको छ अहिलेको? किन चाहिँ त्यो आवश्यकता पर्यो भन्ने लाग्छ तपाईँलाई चाहिँ?
यता सुन्नुहोस्, अब के हो भने सम्भावना छ,
हजुर
सर्वसाधारण आजित भइसकेका छन्। सर्वसाधारणले जुन परिवर्तन आयो 46 सालपछि,
हजुर
त्यो परिवर्तनलाई स्वीकारेकै हुन्।
हजुर
स्वीकारेपछि धेरै ठुलो आश जनताले राखेका हुन्। राजनैतिक पार्टीमा का आफूलाई म नेता हुँ, सर्वश्रेष्ठ नेता हुँ भन्नेहरूमा देखिएको उच्छृङ्खलपन, अनि पार्टीहरूमा कार्यकर्तामा देखिएको अराजकता, जनतालाई बाँडिने झुटो आश्वासन, जुन गरिनुपर्ने कामहरू हुन् तिनीहरूलाई ज्यादै जनताका आवश्यकताहरूलाई ज्यादै हल्का रूपमा लिइने, जुन नातावाद, कृपावाद, भ्रष्टाचार, कुशासन, अहिले तपाईँ कहीँ पनि जानुहोस् पैसा नदिइकन कहीँ काम हुँदैन कि आफ्नै मान्छे हुनुपर्छ।
हजुर हजुर
कहीँ पनि अब हाम्रा सबै किसिमका सरकारी निकायहरू झन्डै प्यारालाइज्ड छन्।
हजुर
यो देखेर जनताहरू आजित भइसकेका छन्। त्यस कारणले जनताहरूले पनि होइन राजा चाहिने रहेछ, यिनीहरूमा यो क्षमता रहेनछ भन्ने सोचिसकेका छन्। र अब ठाउँ नपाएर, बाटो नपाएर, उपाय नपाएर मात्रै हो, नभयो भने नेपालमा राज संस्था आउँछ, चाहिन्छ। यी नेताहरूलाई एउटा के भने बाटो देखाउनको लागि पनि एउटा मियोको रूपमा यिनीहरू, ताकि यिनीहरू त्यो मियोमा बाँधिएर सही बाटोमा हिँडुन् भन्ने हिसाबले पनि एउटा संवैधानिक रूपमा एउटा आधार चाहिन्छ। त्यो आधार भनेको राजा हो, राजतन्त्र हो।
हजुर
त्यस कारणले त्यो आउनुपर्छ। अहिले नै पनि तपाईँ देख्नुभयो भने एउटा हिन्दू राष्ट्र, राजा, कहीँ पनि तपाईँ अहिलेलाई जनमत सङ्ग्रह गराउनु भयो भने यसमा कुनै पनि शङ्का छैन, जनताहरू यसैलाई छान्छन्।
हजुर।
र यसभन्दा अगाडि पनि हिन्दू राष्ट्रको विषयमा जनमत गराउने भनेर सभासदहरू गाउँ गाउँ पुगे, उनीहरूले जनताको जनमत सकेसम्म बटुलेर ल्याए। त्यसमा देखिएको कुरालाई यहाँ यिनीहरूले संसदमा ल्याएर न छलफल गरे, केही पनि न, त्यसलाई थन्क्याएर अनि आफ्नो हिसाबले मात्रै जसरी आफ्नो पुरा हुन्छ उद्देश्य, अभिष्ट पुरा हुन्छ, त्यही अनुसार मात्रै काम भइरहेछ। यो हुन्छ, आउँछ, सकिन्छ।
जस्तो तपाईँहरू भूतपूर्व सैनिक सङ्गठन निर्माण गर्नुभएको छ, भूतपूर्व सैनिकहरूको तपाईँ नेतृत्वकर्ता पनि हुन्छ। अब धेरै तपाईँहरूका सर्कलका मान्छेहरूसँग साथीहरू अथवा त्यो बेलाका सैनिकहरूसँग कुराकानी पनि हुन्छ होला, उहाँहरूको कुराकानी के छ? अब सैनिकहरू पनि अब विभिन्न पार्टीहरूमा रहेर काम गरिरहेको, सङ्गठनहरू निर्माण गरिरहेको विभाजित जस्तो देखिन्छ। यो तपाईँले के पाउनुभएको छ? सेनाले भूतपूर्व सैनिकहरूले कतिको चाहिँ राजाप्रति आउनुपर्छ भन्ने कुरा चाहिँ स्वीकार्नुहुन्छ अथवा के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
एउटा कुरा के भने सबैको धेरैको मनमा छ, भूतपूर्व सैनिकहरू मात्रै नभइकन अहिले अरू पार्टीमा कङ्ग्रेस भनौँ कम्युनिस्टमा लाग्नेहरूलाई पनि राजा चाहिने रहेछ, धर्म चाहिने रहेछ भन्ने विचार उनीहरूमा छ।
हजुर हजुर हजुर
एउटा ठाउँ नपाएर, बाटो नपाएर हो, र कतिको आफ्नो व्यक्तिगत स्वार्थ पनि होला, त्यो पुरा हुन्छ भन्ने पुरा गर्नको लागि पनि केही नेताको पछाडि लागेका होलान्।
हजुर।
तर समय आएपछि उनीहरू सबै यही विचारधारामा आउँछन्, त्यसमा कुनै पनि शङ्का छैन।
जस्तो नेपालमा चाहिँ एउटा सुरक्षा निकाय क्षेत्र भनेको एउटा पवित्र, एउटा अनुशासित सङ्गठनको रूपमा लिने गरिन्थ्यो। तर पछिल्लो समय अब सेनामा पनि कता कता राजनीति विषय छिरेको भन्ने कुरा पनि आम रूपमा जनताहरूले सञ्चार माध्यमहरूमा पनि आएको जस्तो देखिन्छ। प्रहरी शस्त्र र नेपाल प्रहरीमा चाहिँ व्यापक रूपमा राजनीतिक खिचातानी बढुवा सरुवादेखि लिएर हुने गरेको अब आउँछ र सेना प्रहरीका अधिकृतहरूले पनि त्यो कुरा स्वीकारिसक्नु भएको छ। बढुवा हुनको लागि नेताको ब्रिकेस लिएरै जानुपर्ने, नेतालाई भेट्नुपर्ने अवस्था आउँछ। यसले यस्ता खालका जुन राजनीतिक घटनाक्रमहरूले राजनीतिले चाहिँ अछुतो हुन सकेन। अब प्रहरी यी तिनवटै निकायले फेरि राष्ट्र संस्था फर्काउनलाई चाहिँ सहयोग गर्नुपर्ने पनि होला। के पाउनुहुन्छ यस्तो अवस्थामा चाहिँ यी निकायहरूले, सेनाहरूले अथवा सहयोग गर्छन् जस्तो लाग्छ तपाईँलाई कि के छ?
यसो हो, अब प्रहरी र आर्मीमा केही संरचनाहरूमा नै फरक छ। अब प्रहरीमा राजनीतिकरण भन्ने चिज छ भन्छन्, अब त्यो उनीहरूको कुरा हो, हामीले मैले त्यो टिका टिप्पणी गर्ने कुरा होइन।
हजुर हजुर हजुर
तर बाहिरी सबै सर्कलमा प्रहरीमा राजनीतिकरण छ भन्ने सुनिन्छ।
हजुर
तर नेपाली सेनामा राजनीतिकरण प्रयास भएका हुन्,
हजुर
तर ती प्रयासहरू सबै असफल प्रयास र नेपाली सेना अहिलेलाई र भोलिलाई पनि राजनीतिमा मुछिँदैन। नेपाली सेना राजनीतिमा मुछियो भने नेपालको अस्तित्व अझै पनि खतरामा पुग्छ। त्यो हुनाले यो स्वच्छ स्वतन्त्र देशको लागि खडा भएको पवित्र संस्था हो नेपाली सेना। आफ्नो उद्देश्यबाट एक दुईजना होलान्, हुन्छन्, तर जुन संस्था हो यो आफ्नो पवित्र लक्ष्य उद्देश्यभन्दा बाहिर कहिल्यै पनि जाँदैन।
हजुर
किनभने सेनाको सिकलाई ट्रेनिङ नै त्यही छ, त्यही अनुसार मान्छे मोडिँदै जान्छ।
हजुर।
18 वर्षको मान्छे सेनामा पस्छ, पछि पछि उसलाई दिइएका तालिमहरूले उसलाई एउटा स्वच्छ बनाउन मद्दत गर्छ र भोलिका दिनमा आवश्यकता र परिस्थिति आयो भने देश खतरामै पूर्ण रूपमा खतरामै पर्ने अवस्था देखियो भने यी संस्थाहरूले पनि भोलि साथ दिनुपर्ने अवस्था आउँछ।
अहिले नेपालमा चाहिँ एमसीसी पास भएको छ हैन। एमसीसी पास भइसकेपछि धेरै जनताहरूले चाहिँ सेनाले यस विषयमा बोल्छ कि भन्ने खालका टीका टिप्पणीहरू पनि आए। जस्तो जुन एमसीसीको विषयमा बहस चल्यो, अब अमेरिकाको सैन्य रणनीति आइपिएसको अङ्गको रूपमा, भोलि यद्यपि अमेरिकाको सैन्य रणनीति रहेछ, आइपिएसको अङ्ग रहेछ भने भोलि फेस गर्नुपर्ने पहिलो फेसमा त सेनालाई नै पर्छ। तर यो विषयमा सेना बोलेन, जनताहरूले ठुलो आश गरेको एउटा चाहिँ सामाजिक सञ्जालमा अथवा सेनाले केही बोल्छ कि यो विषयमा भन्ने कुरा सुनिन्थ्यो। तपाईँलाई कस्तो लाग्छ, सेनाले यो विषयमा बोल्नु पर्थ्यो अथवा बोल्नु पर्दैन थियो? भोलि देशको चाहिँ सुरक्षा निकायको प्रमुख अङ्ग भएको हिसाबले पनि भोलि अप्ठ्यारो पर्दा त सेनालाई नै बढी चाहिँ जिम्मेवारी हुने हो। के छ यस विषयमा तपाईँ?
होइन, यसो सेना पनि एउटा देशको संविधानभित्र अडिनुपर्छ।
हजुर
सेनाले सबै चिज स्टडी गरेको छ। देशको सबैले त नभनौँ, अहिलेको अवस्था हेरेर त्यसलाई पास गर्ने निर्णयमा हुनसक्छ, त्यहाँ अभिष्ट लुकेको हुन पनि सक्छ,
हजुर
तर सेनाले अहिले नै बोलिहाल्ने बेला आइसकेको छैन। तर मलाई जहाँसम्म लाग्छ, म एउटा पूर्व सैनिकको नाताले
हजुर।
सेनाले त्यो विषयमा अहिले नै बोलिहाल्ने अवस्था आएको, समय आएको छैन जस्तो लाग्छ। भोलि पर्यो भने देशलाई खतरा हुने अवस्था आयो भने त सेनाले आफूले लिनुपर्ने स्टेप त लिइहाल्छ, त्यसमा कुनै पनि शङ्का छैन।
जस्तो अहिले पनि अमेरिकन सेनाको विमानहरू आइराखेको, उनीहरूले चाहिँ आफ्ना आवश्यक सरसामानहरू लिएको भन्ने चर्चा पनि चलेको देखिन्छ। तपाईँहरूको पार्टीले भनौँ न एमसिसीको विषयमा विरोध गरेको छ, हामीले विरोध गरेको पाउँछौँ होइन, एउटा चाहिँ खुल्ला रूपमै विरोध गरेको राजेन्द्र लिङ्गदेन लगायत धेरैले एमसिसी ठिक छैन भन्ने कुरा छ। भोलि एमसिसीकै कारणले देशलाई चाहिँ कतिको खतरा देख्नुहुन्छ तपाईँले चाहिँ?
होइन, यस्तो अहिले जुन अवस्थामा
हजुर
अहिले अमेरिकन जहाज आयो, 25 जना कतिजना अमेरिकन सैनिक आए भन्ने एउटा यो के हो भने लामो समयदेखि नेपाली सेना र अमेरिकन सेना बीचको एउटा ट्रेनिङको सहकार्य छ।
हजुर
त्यही ट्रेनिङको सहकार्य अन्तर्गत आएको भनेर सेनाको प्रवक्ताले पनि बताइसक्नु भएको छ र हामीले पनि देखेको हो पहिला।
हजुर
यो हो के हो भने नेपाली सेना र अमेरिकन सेनाको बीचको ट्रेनिङको सहकार्य हो।
हजुर
र भोलि जसरी दुईटा अहिले एमसिसीको विषयमा दुईटा धारहरू छन्,
हजुर
जुन अर्को धारले यसलाई ब्रिफिङ गरिरहेको छ, भनिरहेको छ, ती कुराहरू सही सत्य हुन् भने अवश्य नै नेपाललाई बाधा पर्छ।
हजुर
नेपाल त्यो अवस्थामा एकपटक फेरि सम्पूर्ण नेपालीहरू एकजुट हुनुपर्ने अवस्था आउँछ। तर एउटा कुरो के भयो भने सही सत्य र दुइटै एउटा गभर्मेन्टले के गर्नु पर्थ्यो भने यसलाई पास गर्नुभन्दा अगाडि यसका फ्याक्टहरू के के हुन् भनेर जो अर्को धारबाट यसलाई ब्रिफिङ गरिरहनु भएको छ, उहाँहरूलाई र जो उहाँहरूले यो सही छ भन्ने मान्छेलाई एकै ठाउँमा एउटा टास्क फोर्स जस्तो बनाएर दुईटालाई बाट छलफल गरेर एउटा निचोड निकालेर गर्नुपर्ने कुरा हो। तर यसो हेर्दा बलमिचाइ गरेर पास गरिए जस्तो देखिन्छ, त्यसमा कुनै पनि शङ्का छैन।
हजुर
तर किनभने सहमतिमा जान सकिन्छ नि, सकिन्थ्यो, तर हतार हतारमा केही कुराहरू यसमा छन्।
हजुर
किन छन् त भन्दा हुनुपर्छ। सबै हामीले अरू ठाउँबाट लिएको सहयोग मन्त्री परिषदले पास गर्ने पुग्छ, यसलाई नै किन संसदबाट पास गराउनु पर्यो? सबैभन्दा ठुलो कुरो त्यहीँ छ।
हजुर।
यसलाई मन्त्री परिषदबाट पास गराएको भए हुन्थ्यो नि भन्ने कुराहरू छन्। तर भोलिका दिनले देखाउला। तर अहिले जुन अमेरिकन फौजहरू आएको कुरा उठाउनुभयो, त्यो फौजहरू यो एमसिसीको सिलसिलाको कुरा होइन, यिनीहरू फर्केर जान्छन्। यो एमसिसी आउनुभन्दा अगाडिदेखि चलेको यो एउटा परम्परा हो, के अरे ट्रेनिङकोलाई निरन्तरता दिने प्रक्रिया मात्रै हो।
त्यो पहिलेदेखि नै सेनाहरू आउँथ्यो होइन?
छ, आउँथ्यो, पहिलेदेखि नै आउँथ्यो, फिर्ता भएर जान्थे,
त्यो खास तपाईँहरूको ट्रेनिङको लागि सहकार्य हुन्थ्यो, उनीहरूसँग आदान प्रदान हुन्थ्यो?
सहकार्य हुन्थ्यो, आदान प्रदान हुन्थ्यो। त्यस्तै अब इन्डियन हाम्रो नेपाली फौज पनि भारतमा जान्छ, के अरे वर्षको एकपटक, अहिले रोकिएको छ के अरे।
हजुर।
अनि भारतीय फौजहरू पनि नेपालमा आएर सँगै तालिम गर्ने प्रचलन छ। त्यो एउटा प्रक्रिया हो आपसी मित्र राष्ट्रहरूको, किनभने समय परिवर्तन हुँदै जान्छ, सबै सैनिकहरू पनि वैज्ञानिक तरिकाले परिवर्तन ल्याउनुपर्छ, तालिम दिनुपर्छ। त्यही सिलसिलामा उनीहरूको तालिम पनि हामी हेरौँ, हामीहरूबाट नि उनीहरूबाट नै हामी केही सिकौँ र हामीबाट नि उनीहरूले केही सिकुन् भन्ने हिसाबले नै गरिएका कुराहरू हुन्। यी
एकदमै महत्त्वपूर्ण समय दिनुभयो। तपाईँका विषयमा थुप्रै विषयहरू कुराकानी गर्न बाँकी नै छन्। गीतकार पनि हुनुहुन्छ, तपाईँले थुप्रो गीतहरू पनि लेख्नुभएको छ, यो विषयमा कुराकानी गर्ने मन थियो। तपाईँ खेलकुद परिषदमा पनि हुन्छ, राष्ट्रिय खेलकुद परिषदमा सँगसँगै
परिषदको इक्वेस्ट्रियन एसोसिएसनको एक्जिक्युटिभ मेम्बर छु।
त्यो पनि हुन्छ। धेरै क्षेत्रमा चाहिँ सामाजिक क्षेत्रमा काम गरिराख्नु भएको छ। फेरि भर्खरै तपाईँको अब फेरि प्रेस मिटमा पनि जानुपर्नेछ। हामी आगामी दिनमा तपाईँसँग रहेर त्यो 10 वर्षे द्वन्द्वको विषयमा अझ बढी पनि कुराकानी गर्नेछौँ र यी विषयहरूमा पनि रहेर कुराकानी गर्नेछौँ। अन्तिममा के भन्न चाहनुहुन्छ आजको लागि चाहिँ?
आजको लागि अब मलाई सबैभन्दा पहिला मलाई आफ्ना विचारहरू राख्नलाई तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म फेरि पनि सम्पूर्ण तपाईँको च्यानल मार्फत सम्पूर्ण नेपाली दाजुभाइहरूलाई देशको आर्थिक अवस्थादेखि लिएर सम्पूर्ण अवस्था खस्रँदो छ, बिग्रिँदो छ, राष्ट्रियता खतरामा छ, हाम्रा बालबच्चाहरूको भविष्य को सुनिश्चितता छैन। त्यस कारणले देशमा राष्ट्रिय भाषा छैन, राष्ट्रिय पोसाक छैन, देशको सिमाना मिचिँदै गइरहेको छ, देशका आफूलाई ठुला नेता बनाउँदाहरू केही बोल्न सक्दैनन्, छिमेकी राष्ट्रहरूको अथवा अरूसँग देशको संस्कृति परम्परा बिस्तारै मेटिँदै गइरहेको छ। त्यस कारणले देशको सम्पूर्ण चौतर्फी संरक्षण, सबै चिजको संरक्षण गरेर देशको राष्ट्रियता र हाम्रा बालबालिकाको भविष्य सुनिश्चित गर्नको लागि राजतन्त्र, एउटा वैदिक सनातन हिन्दू राष्ट्र र यो सङ्घीयताको खारेजीको लक्ष्य लिएर हिँडेको राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध हौँ। साथ दिनुहोस् सबैले, सबै आउनुहोस् र राष्ट्र राष्ट्रियता बचाउँ, हाम्रा बालबच्चाको भविष्य सुनिश्चित गरौँ भनेर सम्पूर्ण राष्ट्रप्रेमी नेपाली दाजुभाइहरूमा म सबैलाई अनुरोध गर्दछु। हस्, जय राष्ट्रवाद।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा तपाईँका अन्य थुप्रै विषयमा कुराकानी गर्ने बाचासहित आजको यो कार्यक्रमबाट चाहिँ छुटिन्छौँ।
हस्, धन्यवाद।